भन्दा व्यापारमा अवसर हुन्छ भने प्राप्त परिणाम यस्तै नमिठो हुन्छ। एक नेता जो सिद्धान्तत जनताबाट चुनिएको हुन्छ उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ। यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ ऊ गाली सहन सक्दैन अनि कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। अनि झोलेहरूको तर्क आउँछ, पदधारसँग बोल्न भाती त पुग्नुपर्छ। यो कुरा उचित नै होला, शिष्टाचार आवश्यकता पनि होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौँदेखि आदरणीय रहेको त्यस बेलाको राज संस्थाले त्यो व्यवहार खोजियो भनेर कुन अन्याय गरेको थियो? नत्र भने के यो तन्त्रका कारणले साँच्चै बोल्न पाएको हो त? प्रश्न अनुत्तरित छ।